धुल्लै हुन्छ दिउँसभरि बाइक राख्यो भने। त्यो च्यात्तै हो यार, के साह्रो च्यात्तै हो फेरि। उता कता डल्लुतिर छ अरे सिट पसल, त्यहाँ जानु पर्यो। धुलै धुलो भन्दा पनि यो बालुवा बालुवा हुन्छ क्या। आम्मामामा। बाइक त साह्रो पड्किन्छ यार गाइस आजकल। आम्मामामा। त्यहाँ डल्लुतिर कतातिर छ अरे, एकचोटि सौगा दाइसँग सोधौँ, फोनमा चाहिँ मैले सोधिसकेँ होइन, यतितिर छ भन्ने कुरा गर्नुहुन्थ्यो। एकचोटि एक्ज्याक्ट लोकेसन हेरेर जाऊँ न, अब गुगल म्यापतिर देख्छ कि देख्दैन, त्यसै त मलाई पसलको नामै थाहा छैन होइन। सही साउन्ड आउँछ क्या बाइकको यार, जे होस् होइन, वर्थ it के, मजा आउँछ चलाउनलाई। हो ओके, जाम मजाले। ओए होए होए, सौगत दाइको पसल यतै हो गाइज होइन। सौगत दाइको पसलमा गएर टक्कै यसो बटार्नु त पऱ्यो भनेर भन्नु भएन होइन, पुरा क्या सहीवाला फिल आउँछ क्या। आम्मामामा, मेरो फेरि यो अगाडिको टी बाङ्गे छ कि के बाङ्गे छ क्या, त्यस्तै बाङ्गे छ होइन, भाँचिन्छ यार। पछाडिको त्यो कैँची नि भाँचिन्छ, अगाडिको टी बाङ्गिसक्यो होइन। त्यो पनि बाङ्गेपछि त फेरि तनाव भइहाल्छ, सिट च्यात्तेछ के के भयो, बाइक पनि कति बिग्रिने यार, कति बिग्रिने क्या गाइज यार। यत्तिकै नबटार्दा पनि त्यो साइलेन्ट हुन्छ नि, यस्तो गल्ली गरेर त कस्तो गुन्जिने क्या यत्तिकै क्या नबटारिकन। एफआईहरूको के अरे आरपिएम अलिक धेरै नै रहिरहेको छ नि त नि इनिसियलमै। अब त चिन्ने भयो मलाई कसैले कतै नगयो भने क्या। जानु पऱ्यो। ल ल, सौगत दाइले एक लोकेसन सोधेर जान्छु भनेको फेरि ठ्याक्क आइहालेँ। मार्छ यार मलाई कसम नभए, पुलिसहरूले, लोकल पुलिसहरूले देख्यो भने नि मार्छ क्या मलाई। यत्रो ठुलो पोल छ होइन, पड्का पड्की छ क्या फेरि। यत्तिकै नर्मल चलाउँदा त मजा छ होइन, तर कुदाउँदाखेरि लास्ट वाइल ठुलो हुन्छ क्या। अनि त्यसपछि मलाई अलिकति डर पनि लागिरहेछ, किनकि सुरुमा म होइन फर्स्ट मैले मोडिफाई गरेको भनेको त्यस्तो पार्ट्स एसेसरिज केही राखेको थिएन क्या। त्यो एस 200को हुन्छ नि पछाडिको त्यो ग्रेब रेल के, त्यो समात्ने, त्यसले चाहिँ उल्टो बनाइदिएको थिएँ क्या। अब जहिले ट्राफिकको त्यो नजिक नजिकबाट जानुपर्ने जाममा होइन, ठमेल छिर्दाखेरि अनि कस्तो डर लाग्थ्यो क्या सुरु है, अब ला समात्ने हो कि समात्ने हो कि टाइपको एक दुई दिन लाग्यो होइन। त्यसपछि त अर्को दिनबाट त त्यही हो गाइस, समात्दैन रहेछ टाइपको फिल आयो। यो पनि त्यस्तै हुन्छ होला सायद, केटाहरूले त पड्काउँदै हिँडिरहेको हुन्छ होइन। तर यो एफआईहरूको चाहिँ फोड्दाखेरि अलि दामी नै आउने क्या साउन्ड, र सङ्गीतको बाइकको त अझ हरिब आउँछ होला क्या। ओ बाबा, सही हो सही हो, गोप्रो अन त छ नि। यहाँबाट सिधा तल जाने रे होइन, तल गएपछि ठ्याक्क बाटोको अपोजिटमा चाहिँ छ अरे। हर्नभन्दा ठुलो त साउन्ड छ के। ओहो हो हो हो। ए यहाँ त उतैतिर आउँदो रहेछ त। एक्सक्युज मी, म त्यस्तो बाटो डिस्टर्ब गरेर। यतैतिर कता छ अरे बिग मार्ट छ होइन, चिन ग्यान्सु समथिङ समथिङ के छ, ठ्याक्क बाटो कट्नु पर्यो। डेन्जर जोन स्लो रे, कतातिर छ यार सिट पसल यार, सिट पसल सिट बनाउने ठाउँ कहाँ छ क्या? अब कहाँ सोध्ने हो क्या, लिटरली कहाँ सोध्ने हो क्या? चेयर किन्ने ठाउँ यहीँबाट लिएर गयो होला नि मेबी। रोड रोलर नि कस्तो साह्रो कुदायो यार, यस्तो कुद्छ र भनेर ल। ऊ त्यो जस्तो लाग्यो यार गाइज, हो कि होइन I don't know. बाटो चाहिँ कट्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
कि होइन यार, ग्यारेजहरू छ अरे होइन, सानो सिट वर्कसप रे, यही त हो त। जी जी अङ्कल, अङ्कल यहाँ पुलनिर कतातिर छ अरे, अङ्कलले चाहिँ नपाउनु हुने अरे। अब के गर्नु होइन, मैले रिक्वेस्ट गरिहालेँ गाइज, एउटा काम छोडेर अर्को नगर्नु, त्यो राम्रो पनि हो, त्यो होला कस्टमरलाई होइन। हामीलाई पनि पहिला दिएको थियो भने हाम्रो छोडेर अर्को गर्दाखेरि हामीलाई दुःख त लाग्थ्यो, हाम्रो टाइम पनि गइहाल्थ्यो। मेरो पनि त्यस्तै छ क्या सेड्युल यार गाइज, कहिले मिल्दै मिल्दैन। पुलिस देख्यो भने चाहिँ भाग्नु पर्ला जस्तो सिचुएसन आइसकेको छ है। सट्टै हेर्थ्यो भने मान्छेले ल मेरो साँच्चैकै खतरनाक आएछ कि भन्ने टाइपको फिल त आउँछ, तर ट्राफिकले हेऱ्यो भने फेरि त्यही हो गाइज होइन कुरा। यहाँ पुलनिर कहाँ छ अरे सिट पसल, अब कभर चाहिँ हेरौँ कस्तो चाहिँ हुन्छ। ठिक ठिकैको कभर हाल्नु पर्ला, बजेट छैन गाइज होइन। यो पुलनिर कहाँनिर छ अब, यो डल्लु चोक चाहिँ आइगएँ म। कतातिर छ यहाँ सिट पसल, नत्र टेकुरतिरै जानु पर्ला जस्तो लाग्यो यार गाइज। अङ्कल अङ्कल यहाँ कतै, हेलो, यहाँ कतै सिट बनाउने पसल कहाँनिर छ? यतैतिर छ अरे एउटा। हजुर यहाँ बनाउनुहुन्छ, thank you. खै अब कता चाहिँ बनाउँछन्, छोडौँ त्यहाँ अगाडितिर होला। सिट बनाउने पसल, टायर वर्कसप, इन्द्राणी सिट वुड वर्कसप रे। ए बन्द रहेछ यहाँ पनि फेरि, तनाव छ त तनाव। अब गाइज सिट पसल ससल भेटेन, अब कन्टेन्ट सन्टेन्ट गोली मार। अब मलाई चाहिँ एक ठाउँ जानु छ पेन किन्नलाई होइन, त्यो जेल पेन, त्यो चाहिँ 200 पिसेस चाहिएको। त्यो नर्मल फुटकरबाट लियो भने मलाई चाहिँ एकदम महँगो पर्छ, अफिसको लागि चाहियो हो। अनि म चाहिँ होलसेलमै जान्छु, जहाँसम्म पाइयो भने होलसेलमा बबाल हो। होब्बे खोजिरहेको छु अझै पनि पाइहाल्छ कि भनेर सिट पसल होइन गाइज। तर मैले यसले धुलो उडाउँछ क्या गाइज होइन, यो साउन्ड फटेपछि फेरि पुरै बुङ बुङतै आउने गरेर उडाउँछ क्या फेरि लास्टै। झ्याएर नै खै केही छैन, धुलो उडायो भनेर हेऱ्यो क्या मलाई साइड साइडबाट, आफै बस्नै नसक्ने गरेर उठ्छ क्या फेरि। ठ्याक्कै तल गएर त ठुलो पाल्छ नि त नि। यो त भएन यार, पुलिस अङ्कल डराउनु दिन्छ नसिकाएर। यस्तो वायु प्रदूषण गर्नेवाला मोडिफाई गरेछ यार। ओके गाइज होइन, मैले चाहिँ बिहान यो मैले ल्याएको चाहिँ नट हुँदैन भनेर भनेको थियो त्यो पाल पार्नेले, अनि पछि चाहिँ त्यो नट बोल्ट सानो पाइगएर मैले अनि मे यही राखिदियो। खै के हुन्छ मान्छेको मुडमा डिपेन्ड गर्छ होइन, लुट्न पाएसम्म लुटिदिइहाल्छन्। अनि त्यो हुन्न भनेर मैले 50 रुपिसको एउटा not set किनेको थिएँ क्या, दुइटा 100 रुपिसमा। अब त्यो बिहान जाने बेला चाहिँ क्रुजन दाइले एकदम हतार भएर म यत्तिकै गएको थिएँ होइन, घर रिटर्न नगरिकन। अहिले यतातिर आएछु होइन, रिटर्न गर्छु, हेरौँ अनेस्टी लेभल कतिको रहेछ तिनीहरूको। अनेस्टी लेभल के, अनेस्टी लेभल गाइज होइन। ए माऱ्यो अङ्कलहरूले, ए बाबा ए बाबा कस्तो डर लाग्छ यार मलाई त। 4-5वटा टोपीवाला देख्यो भने क्या, पहिले लाइसेन्स नहुनेलाई यस्तै डर लाग्थ्यो होइन, अहिले त्यस्तै डर लाग्छ। यसो पछाडि पछाडिबाट सुरुर जानुपर्ने हो। तपाईँहरू यस्तो नगर्नुहोस् न, तपाईँहरू डर लाग्यो होला। त्यहाँ गएर ठक्क होइन लाएर रिटर्न गर्छु म। 100 रुपिस ल्याएको थिएँ होइन दुई सेटको लागि, 100 रुपिस यत्तिकै आउँदैन नि त नि गाइज। 100 रुपिस कमाउन कति 3-4 घन्टा मिहिनेत गरेर हुन्छ दिनमा। मन्थली स्यालेरी भए पनि पर डे क्यालकुलेट गर्दा त त्यस्तै भइहाल्छ, खाजा खानु भइहाल्छ नि होइन एक दिनलाई मजाले। अलि राम्रो ठाउँमा गयो भने त त्यस्तै हो गाइज होइन, नत्र अलिकति पैसा वसुल ठाउँमा गयो भने मजा मजाले दिन्छ। कता हो यो बोल्ट किन कहाँ थियो, मैले यही थियो होइन, बोल्ट किन यही थियो।
मार्ने होला यस्तो झाउमा। बोल्ट चाहिँ झिकौँ होइन, यस्तो पड्काउँदा त के भन्दैन, हामीलाई चाहिँ के भन्नुहोस् र होइन। बोल्ट कता छ यार गाइस, ब्यागको हालत नि तनावग्रस्त छ। यही त होला नि होइन, यही दुइटा होला। ठुलो त ठुलै छ, तर त्यो अङ्कलले चाहिँ योभन्दा हल्का सानो ठुलो खोजेको थियो, पाएन। अनि मेरैवाला त्यो झन् ठुलोवाला निकालिदिएको क्या, हालिदिएको। पहिले चाहिँ ग्यास वेल्डिङ हुँदैन, त्यो के को पाइप लिएर आएको थिएँ क्या मैले, अनि त्यसमा हुँदैन भन्दै थियो, अनि पछि भयो भन्थ्यो। के भन्नु, हेरौँ रिटर्न गर्छ कि गर्दैन होइन त। जे भाइ भाइ यो चाहिँ भएन अरे, बिहान मैले बिहान लगेको थिएँ नि, यो चाहिँ सानै भयो अरे नट बोल्ट। नसुने हौ, यो नट बोल्ट भएन अरे, मलाई रिटर्न गरिदिनुहोस्, सानो भयो। योभन्दा एक साइज ठुलो चाहिँ खोजेको थिएँ, अब पाएन। अँ भइसक्यो, तर हालिसक्यो, त्यो अर्कै हाल्यो। यो नट बोल्टै नपाएर अर्को त्यो पाइप काटेर हालेको। हस्, thank you. Okay guys, I got money होइन, त्यो चाहिँ राम्रो कुरा। यहीँ नजिकै सङ्गीत पनि छन् होइन, अब तिनी चाहिँ हल्का ढिला गर्छन् जस्तै छ, त्यही नि गइदिउँ जस्तो लाग्यो मलाई, किनकि यत्न आएर त्यत्न नजाने कुरा भएन होइन। उता भित्र सिट बनाउने ठाउँ चाहिँ कहाँनिर छ भन्ने कुरा हो क्या। तल गएर राइट साइडमा रे होइन। हो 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 हो, यतातिर बिहान आएर फोडेर गयो है। अब तल गएर राइट साइडमा कता हो? राइट साइडमा ए ए ए I got it, I got it guys, I found. त्यहाँ मेरो सिटमा कभर हाल्नुपर्ने, यसमा यहाँ हल्का प्वाल परिरहेछ क्या, I mean च्यात्तिरहेछ कि यस्तरी हेर्नु न।